www.majjakotv.com रमाइलो छ।
रमाइलो लाग्यो, राम्रो लाग्यो।
झकास झकास। पुग्नु पुग्ने बेला भएको थियो।
राम्रै लाग्यो, पुगेन।
राम्रो छ, राम्रो छ। हो पुग्यो।
बवाल बवाल, राम्रो छ, इन्टरटेनिङ छ, एकदमै राम्रो छ, भयङ्कर छ, भयङ्कर।
एकदम राम्रो लाग्यो, राम्रो छ कहानी एकदम।
राम्रो, यो यङ जेनेरेसनलाई चाहिँ एकदम
रमाइलो छ, रमाइलो छ।
पुगे जस्तो भयो।
राम्रो रहेछ, हँसाउने खालको रहेछ, एकदमै
एकदम हँसाउने रहेछ।
Super comedy. राम्रो छ।
ए बब्बाल छ नि फिल्म, नराम्रो नि के म त पुगेको छैन, छैन पुगाउला नि बिस्तारै।
राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ फिल्म।
कस्तो लाग्यो?
मलाई त सिरिङ सिरिङ भयो है, कोही कोही कुराहरू। मैले त स्वर्गद्वारको अनुभव चाहिँ भएन, तर के भने रमाइलो भयो। अब यस्तै डबल मिनिङहरूले पनि रमाइलो गर्दो रहेछ, दर्शकहरूले रमाइलो गरेको कुराहरू मलाई खुसी लाग्यो। अनि आफ्नो क्यारेक्टर पनि मलाई चाहिँ यतिको गरेको छु जस्तो लागेको थिएन, पहिलोचोटि फिल्ममा राम्रो गरेको छु जस्तो लाग्यो मलाई।
कतिको हाँस्नु
हाँसियो नि, अब प्रत्येक डायलगहरू कमेडी लेखेको रहेछ, प्रत्येक डायलगहरू डबल मिनिङ रहेछ होइन। अब डबल मिनिङले नै हँसाउँदो रहेछ भन्ने कुरो त हामीले गाई जात्रा गरेदेखि नै थाहा थियो, तर यसमा चाहिँ डबल मिनिङ पनि ठाडै डबल मिनिङ डाइरेक्टै भएको भएर।
डबल मिनिङलाई त्यो रियल लाइफमा कतिको सम्झिनु भयो त्यो जवानीलाई?
सम्झेनौँ, हामी रियल लाइफमा त सभ्य नै छौँ नि, तर के भने डबल मिनिङले चाहिँ यो चाहिँ एक्लै जवान केटाकेटीले हेर्न पर्ने भनेरै अब सेन्सरले अडल्टकै उ दिएको छ होइन, एडल्टको सर्टिफिकेट दिएको छ। अब त्यही तरिकाले हेर्न पर्ने रहेछ। आफ्नो बा आमा दिदीबहिनीसित हेर्न चाहिँ अलिक गाह्रै लाग्दो रहेछ। म पनि रातो पिरो रातो पिरो रातो पिरो हुँदै हुँदै
कोसँग बस्नु भएको छ फिल्म हेर्दाखेरि?
हामी कलाकारहरू नै सँगै थियौँ, कोही पनि थिएन अरू। तर सँगै एकजना नचिनेको लेडिज मान्छे हुनुहुन्थ्यो, उहाँलाई देखेर चाहिँ मलाई अलिक अड लागेको थियो क्या भनेको, तर उहाँ पनि इन्जोय लिइरहनु भएको थियो, फेरि रमाइलो हाँस्दै मरि मरि हाँस्नु। मैले त लिएँ, मलाई आधा आधी फिल्म त त्यसै पनि पहिला पनि थाहा थियो होइन, रमाइलो थियो।
राम्रो छ, कमेडी पार्ट एकदमै राम्रो छ, कमेडी एकदमै राम्रो छ, राम्रो लाग्यो।
लाग्यो यो अरूभन्दा अलिकति अब सबैले भन्ने कुरा नै हो फरक त, तर यो चाहिँ अलिकति कमेडी प्लस अलि टोटली इन्टरटेनमेन्ट नै दिने खालको हो, प्लस अलिकति सेक्समा आधारित कमेडी भएको हुनाले पनि अरू फिल्मभन्दा अलिक फरक हो। हामीले सुटिङ गर्ने क्रममै त्यो अलिकति अप्ठ्यारै पनि भएको थियो होइन। अब एक त रातिको बेला, त्यसमाथि पनि अब सबैलाई फिट हुने खालको ल्याङ्ग्वेज पनि बोल्नु पर्यो, प्लस कोड पनि अलिक कस्तो खालको थियो भने अलि दोहोरो अर्थ लाग्ने शब्दहरू धेरै पनि प्रयोग भएको छ। तपाईँहरू आएर फिल्म हलमा हेर्नुभयो भने चाहिँ एकदमै धेरै हाँसेर मनोरञ्जन लिएर जान सक्नुहुन्छ, त्यो चाहिँ हामी दावा गर्न सक्छौँ।
डबल मिनिङले हजुरले कतिको अप्ठ्यारो पार्यो?
त्यस्तो अप्ठ्यारै पार्ने खालको चाहिँ छैन।
छैन, जे होस् पचाउने खालको छ।
हजुर हजुर हस्।
हस्, thank you sir.
अडियन्सले भन्ने कुरा हो होइन। मलाई चाहिँ रमाइलो नै लागेको छ, आफ्नो फिल्म भएकोले रमाइलो लागेको होला, अब अडियन्सले भन्छ होइन। मेरो काम थियो फिल्म बनाएर अडियन्ससम्म ल्याउने, फिल्म बनाइयो। अब अडियन्सको अब फिडब्याक चाहिँ आज अब फर्स्ट सो भयो, अब बिस्तारै बिस्तारै आउँदै जान्छ होला।
अहिलेसम्म साथीहरूबाट कस्तो कमेन्ट पाउनुभयो फिल्म मुभी हेरिसके पछाडि?
सबैले रमाइलो भन्दैछन् होइन। अब तपाईँहरूले हेरिसक्नुभयो हलमा नै रमाइलो गर्दै थिएँ होइन। हाम्रो टार्गेट नै त्यही थियो कि इन्टरटेनमेन्ट होस्, सो पिपल वेयर लाफिङ। अब इन्टरटेनमेन्ट भएर नै हाँसिराखेको थियो होला।
हजुर मुभी हेर्दाखेरि कोसँग बस्नु भएको थियो?
म त एक्लै बसेको थिएँ छुट्टै।
किन डबल मिनिङले अप्ठ्यारो पार्छ भनेर?
होइन, नर्भस थिएँ अब अडियन्सले, किनभने मिस्टर भर्जिन भन्ने बित्तिकै फर्स्ट डेबाट नै कसैले सेक्समाथि नै फर्स्ट नेपाली फिल्म बन्न थाल्यो भनेको थिए, कसैले everybody has their own opinion. अब फिल्म हेरेपछि अब कस्तो ओपिनियन आउँछ भन्दाखेरि त्यो नर्भस थियो कि अडियन्स लाफ गर्छ कि गर्दैन। एट the and हाम्रो कमेडी फिल्म हो, सेक्स कमेडी फिल्म थियो, सेक्स साइकोलोजीमाथि फिल्म थियो। मान्छेहरूले मन पराएकोले त्यो फर्स्ट लाफ्टर आउँदाखेरि चाहिँ रिलिफ हो क्या फर्स्ट, ओके भनेर त्यो देख्नु पर्थ्यो र होइन। तर नामअनुसारले के अब ढाल बहादुर भन्ने बित्तिकै ढाल बनाएर त हिँड्नु भएन नि त, कपडा कस्ट्युम। यस्तो हाम्रो मिस्टर भर्जिन भनेपछि मैले पहिले नै भनिसकेँ 3 मिनटमा नाम क्याच हुनुपर्थ्यो। अब 3 भर्जिनहरूको स्टोरी भएकोले गर्दाखेरि हामीले मिस्टर भर्जिन राखेको। त तपाईँले अहिले फिल्म पनि हेर्नुभयो, एन्डसम्म पनि के हुन्छ उनीहरूसँग थाहा छ तपाईँहरूलाई। त्यसले गर्दाखेरि कम्प्लिट फिल्मको स्टोरीलाई नै कम्पाइल गर्दाखेरि मिस्टर भर्जिन नाम सुट गरेकोले मिस्टर भर्जिन राखेको हो। ओके ल, त्यो त अब अडियन्सलाई थाहा, अब फिल्म जो जसले हेर्छ त्यसलाई थाहा हुँदै जान्छ होइन। अहिले चाहिँ डिस्क्लोज नगरौँ। ल, thank you everybody.
रमाइलो छ। जो सब्जेक्ट उठाउनु खोजेको त्यो कन्टेन्ट अथवा त्यो जम्मै चिज रमाइलो छ, रमाइलो मुभी बनाउनु खोजेको हो है। रमाइलो छ, सबैजनाको काम इन्ट्रेस्टिङ छ,
मलाई सोध्न मन लागेको चाहिँ विशारदजीको डिरेक्सन पार्ट कस्तो लाग्यो यहाँलाई फिल्ममा?
कोसिस देखिन्छ।
अब जस्तो गौरवजी यहाँ नै हुनुहुन्छ होइन, तपाईँहरूको एउटा फिल्म सँगै आउने तयारीमा छ, त्यो छायाङ्कन पनि लगभग भइरहेछ होइन, साइली फिल्म दुईजना के भनौँ साइला साइला कस्तो बनिरहेछ?
उहाँ दुईजना साइला।
साइली हो है, साइली जस्तै भनिरहेछ।
साइली कस्ती हुनुहुन्छ?
साइली अहिले त धेरै सन्चो भइसक्यो, पहिला चाहिँ अलिक घाइते थियो।
तपाईँलाई पनि यही प्रश्न, साइली कस्तो बनिरहेछ?
साइली कस्तो बनिरहेछ भने साइली अलिक घाइते थियो, अहिले सन्चो हुँदै गइरहेछ, राम्रै बनिरहेछ।
तर मिस्टर भर्जिन जतिले दर्शकले चलचित्र हेर्नुभयो उहाँले चाहिँ बुझ्नले त अलिक डबल डबल मिनिङ लागेको जस्तो छ। म फिल्मको कुरा सोधिरहन्छु छु, तपाईँ मेनकाजीको कुरा गरिरहनु भएको छ।
अनि यो साइली नै उयो हो त, अनि हामी त उसकै कुरा सोधे जस्तो लाग्यो हामीलाई त। अनि
यो पनि स्पष्ट भनेको हो कि हामीले यसरी भनिरहेछौँ साइलीको विषयमा कुरा गर्दा चाहिँ एउटा त टाइटल थियो, कन्टेन्ट भन्दा नि अगाडि टाइटल बनेको थियो, त्यस कारणले यो मुभी बन्नुको लागि निकै अप्ठ्यारो थियो। त्यस कारणले हामी यो भनेको थियौँ कि सुरुवाती क्रममा हामी पनि ठिकठाकको सिनेमा बन्ला, घाइते घाइते सिनेमा बन्ला लागेको थियो। तर पछि हामीले छलफल गर्दै गएपछि करिब सुटिङ जानु 3 महिना अगाडि जस्तो चाहिँ नि एउटा के स्वास्थ्य कथा भेट्यौँ कि भनेको मतलब चाहिँ नि त्यस्तो लाग्दो रहेछ। अब एक्टर, डिरेक्टर अथवा मेकरलाई चाहिँ टाइटलसँग चाहिँ काम गर्नु चाहिँ रिस्क नै हुन्छ बढी नै, तर हामीले त्यो कथा चाहिँ नि त्यसबाट भेट्यौँ, त्यसलाई यसको मिनिङ चाहिँ यहाँ भने मैले है। त्यस कारणले हामी चाहिँ अब 10 कति डेजको सुटिङमा हामीले 30% जस्तो सुटिङ सक्यौँ, अब 70% बाँकी छ। त्यो गर्दा चाहिँ एउटा गजब राम्रो सिनेमा बन्नेछ।
ठिक छ, त्यो राम्रो सिनेमा बनोस्, हाम्रो चाहना त्यही हो। म मिस्टर भर्जिनमै ब्याक भएँ। तपाईँ फरक पात्र गर्न रुचाउने मान्छे चलचित्रमा होइन, केही नयाँपन होस् भन्न रुचाउने मान्छे। मिस्टर भर्जिन जस्तो चलचित्र गर्नु पऱ्यो भने दादाले गर्नुहुन्छ कि हुन्न होला?
म पक्कै गर्थेँ, मसँग त्यो कुरा आएन, नआएको कुरा त किन गर्नु है।
फिल्म हेर्नुभयो आज, कस्तो क्यारेक्टर गर्नुहुन्थ्यो होला तपाईँले?
हेरे हेरे सबैको इन्ट्रेस्टिङ क्यारेक्टर छ त, जो कस्तो भने हाम्रो सोसाइटीमा चाहिँ सेक्सलाई एकदमै लुकाइन्छ होइन, त्यस कारणले त्यो लुकेको कुरा सबैलाई एक किसिमको युनिभर्सल कुरा हो फेरि यो, तर त्यो कुरालाई चाहिँ चाहनाहरूलाई लुकाइन्छ र त्यसलाई सिनेमा मार्फत अथवा एउटा कथा मार्फत बाहिर निकाल्नुको लागि चाहिँ अलिक समस्या थियो होला। त्यस कारणले यो कन्टेन्टलाई चाहिँ नै उहाँहरूले कमेडी बनाएर लानुभयो होइन, अलिकति दर्शक माझ पुग्दा चाहिँ अलिक ह्युमरले यो कुरालाई चाहिँ अलिकति इन्ट्रेस्टिङ होला भनेर होइन, त्यो हिसाबले मेकरले सोचेर यो सब्जेक्ट उठाउनु चाहिँ मेकरको एक चलाकी हो। एक्टरहरूले पनि आफूलाई त्यो टाइपले एक्सप्लोर गर्नु चाहिँ त्यो एकदम चलाकी फिल्ममा देखिन्छ।
कमल दाइ, भर्जिनिटीको क्यारेक्टर निभाउन कतिको गाह्रो रहेछ।
हजुर,
के लाग्यो तपाईँलाई भर्जिन के रहेछ, भर्जिनिटी के रहेछ?
गाह्रो कुरा हो त्यो, किनभने सबैले एउटा उमेर पुगिसकेपछि एउटा युवा अवस्थामा त्यो गाह्रो समयलाई पार गर्नुपर्छ। त्यो गाह्रो समय हो, मैले त गाह्रो समय पार गरिसकेको हुँ, तर हरेक युवाहरूलाई
कति वर्ष अगाडि पार गर्यो दाइ?
लगभग 11-12 वर्ष अगाडि।
त्यति बढी समय त भएन छ, बुढो भएरै गरिएछ पार।
त्यो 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 विषयको नजाउँ। यो अर्को भर्जिनिटी त तपाईँ हामीले यो फिल्म पनि एक भर्जिनिटी हो, जुन केही कन्टेन्ट चाहिँ नै नयाँ समातेको हुनाले त्यो हिसाबले पनि हामी हेरौँ कि एक सिनेमालाई हाम्रो सिनेमाको कथा भन्ने तरिकाले अर्को कन्टेन्ट पनि त्यो पनि एक भर्जिनिटी थियो।
किनभने नयाँ नयाँ कन्टेन्ट,
एउटा नयाँ कथा होइन, भर्जिन कथा उठ्यो, त्यो कथालाई विशारदजीले डिरेक्ट गर्नुभयो, यहाँहरू समग्र रूपमा काम गर्नुभएको छ चलचित्रमा। अन्त्यमा के भन्नुहुन्छ दर्शकको लागि?
अब आजबाट अब हलहरूमा चलचित्र लागिसकेको छ होइन। अब हामीले गर्नुपर्ने हाम्रो पार्टबाट हुने चिज हामीले सबै गरिसक्यौँ, काम सबै भइसक्यो होइन। अब तपाईँहरूको हातमा छ, आजसम्म जो कसैले हेर्नु भएको छैन प्लिज भोलिदेखि गएर अल ओभर नेपाल नै रिलिज भएको छ, गएर प्लिज हेरिदिनु होला र कस्तो लाग्यो हाम्रो काम प्रतिक्रिया दिनु होला।
भर्जिन युवाको काम कस्तो लाग्यो त्यो दर्शकले प्रतिक्रिया दिनुहुन्छ, तपाईँ के भन्नुहुन्छ दाइ?
यहाँ।
त्यही गौरवकै कुरा हो। मैले बारम्बार भनिरहेको छु, हामीले हाम्रो काम सकेका छौँ। हाम्रो काम पछि अब अडियन्सको काम हो, हेरिदिनु भयो भने, उहाँहरूले प्रतिक्रिया दिनुभयो भने त्यसपछि हामीले सुधार्ने मौका पाउँछौँ। अब नहेरिकन प्रतिक्रिया दिँदाखेरि चाहिँ अलिक बेमजा हुन्छ। त्यो भएर हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस्, गाली गर्नु मन लाग्यो गाली गर्नुहोस्, ताली दिन मन लाग्यो ताली दिनुहोस्। अब यही हो।
ठिक छ दया दाइ, अलिक समय भयो मिडियामा नआउनु भएको, तपाईँको फ्यान, तपाईँको शुभचिन्तकलाई चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
म आइरहेकै छु है।
अलिक कम भयो दाइ।
के सिनेमाको विषयमा अघि कमल र गौरवले भने जस्तो एउटा एक्टरको हिसाबले उहाँहरूले काम गरिसक्नु भएको छ। अब त तपाईँ हाम्रो जस्तो मैले हेरिसकेँ, मैले हेरेँ र तपाईँहरूले नै हेर्नुहोस् र आफूलाई लागेको कुरा भन्नुहोस् के भन्छ।
Thank you so much.
हजुर, thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।